नमस्कार, आखिजालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी थबाङमा होमस्टे र वन र पर्यटन जस्ता सामग्रीहरू देखाउनेछौँ।
बाँसको बेरा, प्लास्टिकको छानो लाउने, घामपानीसित किराबाट जोगाउने, यो हो टनेल खेती तरकारी फलाउने।
हिजोको मेहनत प्रतिफल आज, काँक्रा बोडी करेला राम्रै छ आय।
कार्यक्रम पानी जेठ 4 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एबी न्युज खबरमा।
रोल्पा, त्यसमा पनि थबाङ, यी नाम सुन्ने बित्तिकै जो कसैलाई 10 वर्षसम्म चलेको सशस्त्र युद्धको सम्झना आउँछ। यो पृष्ठभूमिलाई अब आर्थिक समृद्धिसँग जोड्ने मनोविज्ञानमा छ रोल्पा र थबाङ। यहाँको राजनीतिक पृष्ठभूमि मात्र नभएर यहाँको सांस्कृतिक र प्राकृतिक विशेषतालाई समेत पर्यटन विकाससँग जोड्न सकिन्छ। हाल सञ्चालन भइरहेका त्यहाँका होमस्टेलाई लिएर विद्या राजपुतले तयार पारेको यो रिपोर्ट।
10 वर्षे सशस्त्र द्वन्द्वको थलो मानिने रोल्पा जिल्लाको थबाङ गाउँको खुला मञ्चमा यस्तो कार्यक्रम बेला बेलामा मात्र हुने गर्छ। रोल्पा जिल्ला घुम्न आएका पर्यटकलाई स्थानीय नृत्य प्रस्तुत गर्ने मौका पनि स्थानीयले बेला बेलामा मात्रै पाउँछन्। यस्तो मौका पाउँदा स्थानीयले आफ्नो पर्यटकलाई भरपूर मनोरञ्जन दिने र अर्को पटक पनि फर्केर आउने वातावरण बनाउने कोसिस गर्छन्।
सांस्कृतिक कार्यक्रम गर्ने अब यस्तै अब गाउँमा पहिले गाउँमा सिकेका थियौँ। पहिले योभन्दा पहिले हाम्रो जनशील स्वास्थ्य आमा समूहदेखि यो नाच हाम्रो महिलाहरूको धेरै अलि माथि जनचेतना जगाउँ भन्ने हाम्रो सरसल्लाह भएको थियो। त्यस्तो हुँदाखेरि फेरि हुन्छ भनेर सब सरसल्लाह गरेर अनि अगाडि बढ्यो। हाम्रो पुरुष दाजुभाइहरूले अगाडि बढाउनु भयो। अनि त्यसपछि फेरि लस्करे नाच डमाचाली भन्छ, त्यसको सुरुवात गऱ्यौँ। त्यसपछि अहिले त्योभन्दा पछाडि फेरि यो युवतीहरू जस्तै अहिलेका अलि युवतीहरू सिक्नु भएको छ, मयुर नाच सिक्नुभयो। त्यसपछि मयुर नाच सिक्दाखेरि अब अहिले त जहाँ तहाँ बोलाउनुहुन्छ, जताकतै बोलाउनुहुन्छ, ल मयुर नाच लिएर यहाँ सहभागी भइदिनु पऱ्यो भन्नुहुन्छ। त्यही भएर फेरि हामी जहाँ पनि सहभागी हुन्छ।
जनयुद्धको चर्को राप सहेको थबाङले अब द्वन्द्व होइन, समृद्धिको बाटो खोजिरहेको छ। नेपाल सरकारको भ्रमण वर्ष 2020मा घुम्नुपर्ने 100 गन्तव्यमध्ये एकमा रोल्पा जिल्लाको जलजला पनि समावेश भएपछि 2076 वैशाख 4 गते रोल्पा जिल्लाको जलजला पर्यटकीय क्षेत्रको रूपमा घोषणा भयो। रोल्पाको लिबाङ हुँदै थबाङ अनि जलजला पुग्न सकिन्छ। यी सँगै अन्य विभिन्न रुट प्रयोग गरेर जलजला पुग्न सकिन्छ। ऐतिहासिक, धार्मिक, सांस्कृतिक, प्राकृतिक र राजनीतिक रूपमा परिचय बोकेको रोल्पाको थबाङ पनि पर्यटकको आकर्षणको केन्द्र बन्न सक्ने सम्भावना प्रशस्तै छ। थबाङमा पर्यटकीय आकर्षण गर्न होमस्टेको सुविधा गर्न सके यसले स्थानीयको जीवनस्तर उकास्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने स्थानीयले पनि महसुस गरेका छन्।
अहिलेसम्म हाम्रो खासै सुचारू रूपमा राम्रो त छैन, खासै अझैसम्म राम्रोसँग चलाइरहेको छैनौँ। जम्मा दर्ता भएको 8 घर मात्र छौँ, त्यही भएर खासै राम्रोसँग चलिरहेको छैन। अनि भने जस्तो त्यो पाहुनाहरूलाई स्वागत गर्न सक्दैनौँ। खानेकुराहरू त ठिक ठिकै हुन्छ, तर गाउँघरको कुरा हो, राम्रो चाहिँ खुवाउन सकिन्न। ठिक ठिकै छ हालसम्म।
के भइदिएदेखि तपाईँहरूको व्यवसाय पनि राम्रो हुन्थ्यो होइन, पर्यटकलाई पनि खुसी पार्न सकिन्थ्यो भन्ने लाग्छ?
खासमा चाहिँ यहाँको लोकल खानाहरू खुवाएर, लोकल जस्तै जुनसुकै चिजहरू लोकलहरू देखाउन सकेपछि राम्रो होला भन्ने जस्तो लाग्छ। तर खै हालसम्म खासै त्यस्तो छैन, जम्मा 7-8 घर छौँ, कहिले कता हुन्छ कहिले कता हुन्छ, खासै ऊ छैन कि हाम्रो सहकार राम्रो जस्तो।
सुरुमा भएको कारणले गर्दाखेरि अब सेवा सुविधा दिने, ग्राहकहरूलाई सुविधा दिने चाहिँ त्यस्तो एकदम स्ट्यान्डर्ड चाहिँ भएको छैन हैन। अब पर्यटकहरू आउने क्रम पनि त्यति बढ्दो चाहिँ छैन। किन भन्दाखेरिमा अब यो पर्यटकीय दृष्टिकोणले एउटा गन्तव्य भए तापनि यसको राम्ररी चाहिँ एक्सपोज भएको छैन, बाहिर चाहिँ अब यसको प्रचार प्रसार भएको छैन। त्यसले गर्दाखेरि अब त्यति धेरै आएको छैन। र यहाँ अब होमस्टेको जुन मापदण्ड हो त्यसको मापदण्डभित्र रहेर चाहिँ अब काम गर्नुपर्ने, जस्तो कि अब होमस्टे सञ्चालन गर्नुको लागि चाहिँ अब एउटा टिएमडिसी है, टुरिस्ट म्यानेजमेन्ट डेभलपमेन्ट कमिटी, त्यो चाहिँ त्यसको स्ट्रक्चर त्यो गर्नु पर्यो।
विधिवत रूपले 4 वर्ष अगाडि रोल्पाको थवाङमा होमस्टे सञ्चालनमा आएको थियो। अहिलेसम्म थवाङमा जम्मा 8वटा होमस्टे दर्ता भएका छन् र तीमध्ये 5वटा मात्र सञ्चालनमा छन्। गुणस्तरीय होमस्टेमा पर्यटकको लागि बस्नको राम्रो सुविधा, खानाको सुविधा, सरसफाई, पानीको व्यवस्था, टोयलेटको सुविधा, सांस्कृतिक कार्यक्रम आदि मुख्य मानिन्छन्। थवाङमा होमस्टे सञ्चालन गर्नेहरूले यी चीजमा ध्यान अझै दिन नसकेको र धेरै कुरामा सुधार आवश्यक रहेको स्वीकार गर्छन्।
सबभन्दा हाम्रो यहाँ यो पाहुना सत्कारको लागि स्वागतहरू गर्ने बेला अलिक कमी जस्तो लाग्छ मलाई। अनि यो के नाचगानहरू हुन्छ नि अरू ठाउँतिर जाने बेला, त्यस्तोहरू अझै हाम्रो चाहिँ भएको छैन। त्यस्तो खालको हाम्रो अझै केही पनि सुरु भएको छैन। त्यस्ता त्यस्ता कुराहरू गर्दै गयो भने राम्रो हुन्छ होला जस्तो लाग्छ। खानेकुरो त जे पनि पकाउन सकिन्छ, गर्न सकिन्छ, त्यो सामान्य नै हो। खासमा चाहिँ हाम्रो त्यो सरसल्लाह मिलाएर सबैले त्यो स्वागत र बिदाई कार्यक्रममा राम्रोसँग गर्न सकेपछि हाम्रो केही हुन्छ कि भन्ने जस्तो लाग्छ।
अझै पनि हाम्रो पकाउने तरिकाहरू, पकाउने अब आइटमहरू सिक्न पाएले अनि त्यो सिकाउने त्यो तालिमहरू हामीले पाएले त्यो अझै राम्रो चाहिँ लाग्छ मलाई। अझसम्म अब यहाँ हाम्रै गाउँघरको पकाएको हामीले बनाएको मात्रै चाहिँ खुवाइन्छ। अनि उतै कतै तालिमहरू हुन्छ नि, त्यसो मिलेपछि झनै अझ अरू चिजहरू सिकिन्छ कि भन्ने लाग्छ।
हिजोको दिनसम्म पर्यटक कम आएर सेवा सुविधा विस्तार नगरे पनि स्थानीयले अब यसलाई नै मुख्य पेसा बनाउने सोचेका छन्। स्थानीय परिकार, स्थानीय वेशभूषा र प्राकृतिक स्रोत नै उनीहरूको लागि पर्यटक तान्ने मुख्य औजार बनेको छ।
प्राय हाम्रो पर्यटक आउँछन् सबै सबैबाट, सधैँभरि त हुन्न, कहिले सिजन अनुसार आउँछन्। अनि पकाउन चाहिँ हामीले यतातिर सिस्नो ढिँडो खास खुवाउने, तर कसै कसै पर्यटकले फेरि मन पराउँदैनन्। हामी आतो खान्नौँ, भात खान्छौँ भन्ने हुन्छ, त्यही भएर भात पकाउने पनि हुन्छ। अनि कहिले काहीँ चाहिँ यतै त्यो लोकल कुखुराको मासुहरू, खसीको मासुहरू खुवाउने गर्छौँ, अनि खाजा रोटीहरू खुवाउने गर्छौँ।
कृषि मजदुरी गरेर जीविकोपार्जन गरिरहेका गाउँका धेरै अहिले पर्यटन प्रवर्धन गरेर रोजगारीसँगै आर्थिक रूपमा सबल हुनेमा विश्वस्त छन्।
आफ्नो छोराछोरीलाई पढाउनुको लागि होइन, अब हामीहरू पढेको छैन, अब कोही कोही पढे होलान्, तर पढेकोहरूले पनि जागिर त पाएको छैनन् नि। हामी त पढेका मान्छे पनि होइनौँ होइन। म सिर्फ पढ्न पाइनँ, 5सम्म मात्रै पढे हो। अब आफ्नो छोराछोरीहरूको जीवन गुजाराको लागि हामीले जुनसुकै कष्ट भोगेर पनि पाहुनाहरूलाई खुवाउनुपर्छ, उहाँहरूलाई आकर्षित गर्नुपर्छ, घुमाउनुपर्छ होइन। त्यस्तो गरेर 1-2 रुपियाँ जोडेकोले आफ्नो बच्चाहरूलाई पढाउन सक्ने आर्थिक सङ्कलन गर्न सक्छौँ भन्ने आशा छ।
साथै यसले समाजमा रहेको विभेद, छुवाछुत तथा असमानता अन्त्य गर्दै समुन्नत रोल्पा निर्माण हुनेमा पनि स्थानीय ढुक्क छन्।
योभन्दा पनि अझै माथि जान सकौँला।
हाम्रो महिला दिदीबहिनीहरूलाई अझै माथि लैजान सकौँला, अलि जनचेतना फैलाउन सकौँला, अलि सचेत बनाउला, अनि कसैबाट शोषण दमनको आशा नपरौँला भन्ने आशा।
रोल्पाको जलजला पर्यटकीय क्षेत्र घोषणा भएपछि अब यसको प्रवर्धन गर्न र पर्यटकलाई आकर्षण गर्न व्यवस्थित रूपमा होमस्टे सञ्चालन गर्न स्थानीयलाई पनि चुनौती थपिएको छ। विकास र समृद्धिको हिसाबले सधैँ पछाडि परेको रोल्पालाई समृद्ध र पर्यटकीय गन्तव्य स्थलको रूपमा स्थापित गर्न स्थानीयको सिप विकास र भौतिक सुविधा विस्तारको लागि स्थानीय सरकार र सरोकारवाला निकायले विशेष पहल गर्न जरुरी छ।
बाँसको बेरा, प्लास्टिकको छानो लाउने, घामपानीसित किराबाट जोगाउने, यो हो टनेल खेती तरकारी फलाउने।
हिजोको मेहनत प्रतिफल आज, काँक्रा, बोडी, करेला राम्रै छ आय।
कार्यक्रम पानी जेठ 4 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एबी न्युज खबरमा।
हामी कहाँ पर्यटन विकासको ठूलो सम्भावना छ, तर यसमा सबै पक्ष आआफ्नो ठाउँबाट लाग्न आवश्यक छ। यस्तै सम्भावनालाई ध्यान दिँदै वन तथा वातावरण मन्त्रालयले वनमा आधारित पर्यटन विकासका कार्यक्रमहरूलाई अगाडि बढाउने भएको छ। चन्द्रमाझीको रिपोर्ट। वनले के के दिन्छ? काठ, दाउरा, घाँस, हरियाली, अक्सिजन आदि। हो, हामीले यति मात्रै लिँदै आएका छौँ हाम्रो वनबाट। तर नेपालका वन क्षेत्रले धेरै दिन सक्छ अनि देशको समृद्धिमा टेवा पुर्याउन मद्दत गर्न सक्छ। नेपाल घुम्ने पर्यटकहरू झन्डै 65% नेपालका निकुञ्ज र संरक्षण क्षेत्रहरूमा यात्रा गर्दा रहेछन्। तर वन मन्त्रालयले पर्यटक सम्बन्धी कुनै कार्यक्रम सञ्चालन गरेको थिएन। पर्यटनलाई लक्षित गरी आगामी वर्षबाट नेपालका संरक्षित क्षेत्रहरूमा दिगो पर्यटन अभिवृद्धि गर्ने आयोजना सुरु गर्दैछ।
टुरिज्म र कन्जर्भेसन ब्लेन्ड हुने रहेछ। टुरिज्मले लोकल कम्युनिटिजलाई प्रोटेक्टेड एरियाजमै पनि लोकल कम्युनिटिजलाई सपोर्ट गर्ने रहेछ। टुरिज्म एउटा चाहिँ डेभलपमेन्टको मेजर अपर्च्युनिटिज हो भन्ने कुरो चाहिँ एक हिसाबले ग्लोबल्ली टुरिज्म एन्ड प्रोटेक्टेड एरियालाई चाहिँ हामीले प्रुभ नै गरिसक्यौँ।
पर्यटकहरूको पहिलो रोजाइमा पर्ने हाम्रो संरक्षण क्षेत्रहरूलाई व्यवस्थित रूपले प्रचार प्रसार र आकर्षित गर्न सकेका छैनौँ। यसको कमीलाई पूरा गर्न वन तथा वातावरण मन्त्रालय र विश्व ब्याङ्कको आर्थिक सहयोगमा संरक्षित क्षेत्रको दिगो विकास र संरक्षण गरी स्थानीय जनताहरूको आय स्तर बढाउने र पर्यटकहरूको प्रमुख गन्तव्य बनाउने लक्ष्य लिएको छ यो आयोजनाले।
यो चाहिँ हाम्रो प्राकृतिक तथा सांस्कृतिक सम्पदाको दिगो संरक्षण सुनिश्चित गर्न र आयोजनाको कार्यान्वयन अवधिसम्ममा प्रतिकूल वातावरणीय प्रभावलाई हटाएर न्यूनीकरण गरी यसको स्वीकार्य तहसम्म कायम गरेर आयोजनालाई अगाडि बढाउने रूपमा चाहिँ निर्माण गरिएको हो।
यो आयोजनाले नेपालका संरक्षित क्षेत्रहरूमा काम गर्नेछ। प्राविधिक काम चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोषले गर्नेछ। पहिलो चरणमा हिमाल र तराई गरी 5वटा क्षेत्रलाई छनौट गरिएको छ। तीमध्ये धेरै पर्यटक आउने अन्नपूर्ण, मनास्लु र कम पर्यटक आउने बाँके, बर्दिया र शुक्लाफाँटा निकुञ्जलाई छनौट गरिएको छ।
फर्स्ट ब्याचमा जुन 5वटा डेस्टिनेसन हामीले राखियो, त्यो मध्येको अन्नपूर्ण संरक्षण क्षेत्रमा क्वालिटीमा ध्यान दिनु पर्ला। बाँकी बाँके, बर्दिया, मनास्लु र शुक्लाफाँटा यी चारवटामा चाहिँ सङ्ख्यामा पनि हामीले ध्यान दिनुपर्छ। किन हामीले रेकर्डेड स्ट्याटिस्टिक्स हेर्दाखेरि पनि यी क्षेत्रहरूमा टुरिस्टको सङ्ख्या त्यति उल्लेख्य पाएको अवस्था छैन।
नेपाल भौगोलिक, प्राकृतिक, जैविक विविधता र सांस्कृतिक सम्पदाले भरिपूर्ण छ अनि हिमाल, पहाड र तराई क्षेत्रमा फैलिएको छ। यस्तो विविधताले भरिएको नेपालले पर्यटकहरूलाई आकर्षित गर्न सकेको छैन अनि प्रकृतिले भरिपूर्ण हाम्रो संरक्षण क्षेत्रहरू झनै आकर्षणका केन्द्र हुन्। तर हामीले यी सुन्दर प्राकृतिक सौन्दर्यलाई विश्वमा बेच्न सकेनौँ। नेपालका निकुञ्जहरूमा बाघ, गैँडा, चितुवा, अर्ना जस्ता अति लोप हुन लागेका वन्यजन्तुहरू संरक्षित छन्। यसलाई हेर्न र अवलोकन गर्न स्वदेश विदेशबाट धेरै पर्यटक आउँछन्, तर हामीले व्यवस्थित र सुरक्षित पर्यटकीय गन्तव्य बनाई आर्थिक आम्दानी गर्न सकिरहेका छैनौँ।
समृद्धिमा टेवा पुर्याउने के कुरो के हो हाम्रो वन क्षेत्रले, वन तथा वातावरणले भन्दाखेरि हामीले पाँचवटा क्षेत्रबाट हामीले समृद्धिमा टेवा पुर्याउँछौँ र अरू त्यसका चाहिने अरू पर्यावरणीय विषयहरूले चाहिँ हामीले सुखमा टेवा पुर्याउँछौँ भनेको छ। र त्यो पाँचवटा कुरामा हामीले हाम्रो वन क्षेत्रले के उत्पादन गर्छ भने एउटा काठ उत्पादन गर्छ, अर्को जडीबुटी उत्पादन अथवा गैरकाष्ठ वन पैदावार उत्पादन गर्छ, अर्को चाहिँ त्यसै गरेर हामीले वन्यजन्तु उत्पादन गर्छौँ र त्यसै गरी हामीले चाहिँ कार्बन उत्पादन गर्छौँ र अनि पर्यटन उत्पादन गर्छौँ। यो भनिरहँदाखेरि यो पाँचवटा कुराबाट हामीले समृद्धिमा अथवा आर्थिक सांस्कृतिक आर्थिक समृद्धिमा टेवा पुर्याउँछौँ। र त्यसो भएका हुनाले नेचर बेस्ड टुरिज्म चाहिँ एउटा हाम्रो पाँचवटा कुराहरूको मध्ये एउटा महत्त्वपूर्ण कुरा हो।
प्रकृतिमा आधारित पर्यटन व्यवसाय सञ्चालन गर्न सके नेपालले धेरै फाइदा लिन सक्थ्यो, किनभने मानिसहरूका प्रमुख आकर्षणको केन्द्र ताल, हिमाल र वन जङ्गलहरू धेरै छन्। त्यसैले यी क्षेत्रमा सहज रूपमा प्रवेश अनुमति दिने वातावरण बनाउनु पर्छ, जसले गर्दा धेरै मानिसहरू आकर्षित हुने थिए।
संरक्षणलाई कसरी समृद्धिसँग जोड्न सकिन्छ भन्ने हिसाबले पनि हाम्रा नीति कार्यक्रमहरू अब त्यता फोकस हुन्छ।
प्रकृतिमा आधारित पर्यटनको थालनी गर्न वन तथा वातावरण मन्त्रालयले आफ्नो ऐन नियमलाई संशोधन गर्दैछ। यस आयोजनाले क्षमता विकास, पूर्वाधार निर्माण, वातावरणीय व्यवस्थापन, पर्यटन सुविधा अभिवृद्धि, स्थानीय समुदाय र निजी क्षेत्रको सहभागिता गराई काम गर्ने लक्ष्य लिएको छ। स्थानीय जनता र निजी क्षेत्रहरूलाई धेरैभन्दा धेरै सहभागिता गराउन सके रोजगारी बढ्ने थियो, जसको फाइदा गाउँघरका जनताहरूले लिने थिए।
यो नेगेटिभ इम्प्याक्टलाई कसरी मिटिगेट गर्ने र बेनिफिटलाई कसरी अप्टिमाइज गर्ने भन्ने कुरामा चाहिँ इन्डिजिनस पिपुल्सहरूको इन्डिजिनस पिपुल्स प्लान बन्नुपर्ने हुन्छ। That could be part of यो ESMFP होइन, त्यो चाहिँ यहाँहरूले छुटाउनु भएको छ।
चितवन नेसनल पार्कमा हेटौँडाको प्लास्टिकदेखि लिएर नारायणगढको प्लास्टिक आएर हाम्रो ग्रासल्यान्ड टक्कै भरेको छ र अहिले it's a visual pollution देखेर हामीलाई एनिमलको डेथमा पनि छ कि के हो थाहा छैन।
नेचर बेस्ड टुरिज्ममा कस्तो किसिमको प्याकेजहरू हामीले डेभलप गर्ने, who are the target markets?
नेपालमा सामुदायिक वनदेखि सुरु भएको चाहिँ कन्जर्भेसन, एउटा बाहिर सारा समुदायले देखेको कन्जर्भेसन र टुरिज्म सेक्टरलाई चाहिँ बढी फोकस गरेर आउने पर्यटकहरूले फोकस गरेको क्षेत्र राष्ट्रिय निकुञ्ज, त्यो दुइटैको चाहिँ नि एकदमै मुक्त कण्ठले प्रशंसा गरिन्छ। तर हाम्रो यहीँबाट गरेका कामहरूको चाहिँ एप्रिसिएसन हुँदैन, बरु त्यसलाई चाहिँ अलिकति बढी नेगेटिभ रूपबाट अतिरञ्जित गर्ने काम गरिन्छ।
अहिलेको यो संरचना, अहिलेको यो महिलाहरूको जनसङ्ख्याको आधारमा कम्तीमा नि 50% भनेर तोकिँदाखेरि एकदमै राम्रो हुन्छ।
सोसल म्यानेजमेन्ट फ्रेमवर्कमा छलफल गर्नलाई त तपाईँले ब्रोड चाहिँ एक्टिभिटी पनि लिस्टिङ गरिरहेको छ होइन। धेरै मैले त्यो ब्रोड एक्टिभिटीको आधारमा यो यो खालको इम्प्याक्ट चाहिँ पर्न सक्छ, त्यसैले हामीले इन्भाइरोमेन्ट र सोसल म्यानेजमेन्टको होइन हाम्रो चाहिने फ्रेमवर्क यो यो भनेर चाहिने भन्नुपर्छ, जुन कुरा यहाँ मैले सुनेको चाहिँ छैन।
संरक्षित क्षेत्रहरूमा सम्भावना भएका क्षेत्रहरूमा सेवा सञ्चालन, टुरिज्म प्रोडक्ट र सर्भिसेस, चाहे ती होटल हुन्, चाहे केबुल कार हुन्, चाहे रोपवे हुन्, चाहे जिप फ्लायर हुन्, अनेक खालका प्रोडक्ट र सर्भिसेसहरूलाई प्रमोट गर्नका लागि राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षण ऐनको प्रावधानमा टेकेर हामीले कार्यविधिको मस्यौदा पनि तयार गरेका छौँ। त्यो हिसाबले यो प्रोजेक्टले लिएको जुन कनेक्टिभिटी र इन्फ्रास्ट्रक्चर स्मल त्यो अनि मार्केटिङ ब्रान्डिङको पार्ट हो टुरिज्म बोर्ड र पर्यटन विभागले हेर्ला र हाम्रो पार्टमा आएको विषयमा त्यो कार्यविधिलाई हामीले अगाडि ल्यायौँ भने निजी क्षेत्रलाई प्रमोट गरेर जान सक्ने सम्भावना हुन्छ र मन्त्रालय र नेपाल सरकारले लिएको जुन समृद्धिको लक्ष्य छ त्यसलाई योगदान पुर्याउने हिसाबले यो प्रोजेक्टले पनि कन्ट्रिब्युट गर्न सक्छ।
वर्ल्ड ट्राभल एन्ड टुरिज्म काउन्सिलको सन् 2018 को एक अध्ययनले देखाए अनुसार नेपालको राष्ट्रिय कुल गृहस्थ उत्पादनमा पर्यटनको 4% योगदान रहेको थियो। त्यसैले अब नेपालको आर्थिक समृद्धिका लागि पर्यटन प्रवर्धनमा लाग्नुपर्ने बेला आएको छ।
हाम्रा संरक्षित क्षेत्रहरू अति संवेदनशील छन्। तिनको उचित संरक्षण र सुरक्षा गर्नुपर्ने प्रमुख दायित्व पनि छ। तर पनि निकुञ्ज र संरक्षण क्षेत्रहरू प्राकृतिक रूपले सम्पन्न छन्। त्यसलाई बेच्न सके नेपाल र वन क्षेत्रले धेरै आर्थिक लाभ लिन सक्ने थियो कि? आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। hakahakionline.com मा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पठाउन पनि सकिन्छ। हाकाहाकी एप डाउनलोड गरी आँखीझ्याल, पानी जस्ता कार्यक्रमका साथै वातावरण र दिगो विकास सम्बन्धी विविध मुद्दाबारे जानकारी लिन सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।